कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्र बाराको प्राविधिक सहयोगमा पासाहा टोलका 267 परिवारले कोइला उत्पादन सुरु गरेका हुन्। जंगली झार, बनमारा र कपुरीको बुट्यानबाट कोइला उत्पादन गरेर महिलाहरूले घर खर्च चलाउँदै आएका छन्। कोइला प्रति बोरा 240 रुपैयाँमा बिक्री हुने गरेको छ। धेरै दुःख गरेर कोइला उत्पादन गरे पनि 2 वर्षदेखि मूल्य नबढेको उनीहरूको गुनासो छ।
हामी दिनमा 6 घन्टा खटेका छौँ, बिहान 3 घन्टा, घरमा अब खानसान भुरालाई व्यवस्था मिलाएर दिउँसो 2-3 घन्टा मिलाएर अब गाई भैँसीलाई नि त हेर्नु पर्यो नि। दैनिक भने त्यही 400देखि 500सम्म राखेका छौँ। हामी धेरै खट्छौँ, हाम्रो टोलीहरू अलिक खट्ने खालका छन्, हामीले त्यतिसम्म राखेका छौँ सर। अब यो कोइला मानौँ न हामीले तयार त हामी 2 दिनमा नि 3 दिनमा तयार गर्छौँ। एक दिन बिहान दिउँसो काट्छौँ भने एक दिन बिहान यसलाई जलाउँछौँ, भोलिपल्ट बिहान अलिक बेसी पानी लाग्छ, हामी निकालेर बोरामा प्याक गर्छौँ। बोरामा प्याक गरेपछि तयार भयो सर।
बच्चाहरू पढाउन हुन्छ कि भनेर यसो दुःख सुख गरे हो। अब यस्तै गरी हामी खटेको छौँ।
उता स्थानीय तहले विपन्न वर्गका महिलाहरूले फुर्सदका समयमा कोइला उत्पादन गरेर उदाहरणीय काम गरेको भन्दै सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
विपन्न वर्गले यहाँ एउटा रोजगारमूलक चाहिँ नि काम पाउने भएकोले चाहिँ नि 18 नम्बर वडा अध्यक्षको हैसियतले र जितपुर सिमरा उपमहानगरपालिकाको तर्फबाट रोजगारविहीन महिलाहरूले रोजगार पाएकोमा म धेरै खुसी पनि छु र मैले यहाँदेखि उहाँसम्म जहाँसम्म हुन्छ यो छिटो छरितो चाहिँ नि काम चाहिँ नि सुलभ तरिकाले उहाँहरूलाई चाहिँ नि यो कोइला, जैविक कोइला चाहिँ नि वितरण गर्नको लागि चाहिँ नि प्रोसेस चाल्नेछु।
उत्पादित कोइला अगरबत्ती उद्योग, बेकरी उद्योग तथा ब्रिकेट उत्पादकहरूले खरिद गर्ने गरेका छन्।
उत्पादन भएको कोइला विशेष गरी तपाईँको अगरबत्ती फ्याक्ट्रीको लागि बेटर मानिन्छ र यो तपाईँको वीरगन्जमा रहेका अगरबत्ती, हिमाल अगरबत्ती लगायतका 3-4वटा हिमाल धुप फ्याक्ट्री र त्यसपछि तपाईँको नारायणघाट र नवलपरासीमा रहेका ब्रिकेट फ्याक्ट्रीहरूले यो कोइलालाई सदुपयोग गर्ने काम अहिले गरिरहेछ।
वार्षिक 10 देखि 1700 मेट्रिक टन कोइला उत्पादन हुने गरेको छ। उत्पादन गरेको कोइलाको उपयुक्त मूल्य उपलब्ध गराउन कृषकहरूले माग गरेका छन्। श्याम गुप्ता, बारा।